आज पनि म साँझ पखको सडक नामक एउटा गद्य कविता लिएर तपाईहरु सामु आइसकेकै छु। यहाँहरूले सम्पूर्णले मलाई सुनेर साथ दिनुहुन्छ भन्ने आशा, विश्वास अनि भरोसा सदैव रहिरहेको छ है यो मन मुटुभित्र। त्यसैले यसरी सुरु गर्दछु साँझ पखको सडक। निष्पाप लम्पसार परेर आफ्नो संस्कार नभुली म माथि ओहोर दोहोर गरिरहने ती हजारौं हजार यात्रीहरूलाई तछाड र मछाड गरी गन्तव्य खोज्दै हिँड्ने र गुड्ने कैयौं सवारी साधन र पदयात्रीहरूलाई आफ्नो अमानत सुम्पिरहेको हुन्छु म साँझ पखको सडक। न कुनै हतारो छ मलाई, न कुनै स्वार्थ नै, केवल छ त आफ्नै सुरुमा हिँड्ने यात्रीहरूलाई निरन्तर निरन्तर लाग्ने भिडभाडहरूलाई पन्छ्याउँदै अहोरात्र कर्म गरी फर्केका कर्मवीर यात्रुहरूलाई होस् या त कर्म गर्न हिँडेका कर्मयोद्धाहरूलाई निभाइरहन्छु आफ्नो संस्कार, किनकि म सडक हुँ। चाहे त्यो साँझ पखको होस् या मिरमिरे उषा बिहानीको अथवा टन्टलापुर मध्याह्नको चर्के घामको, तर म सडक त सडक नै हो नि। तर हिजो आज म सडक सडक रहेन, किनकि उता सदन तातिँदा यता ममाथि प्रहार गरी जलाइन्छन् पुत्लाहरू, धुलाम्मे र हुलाम्मे पारी अनेकका बखेडा निकाली र्याली, धरना अनि अनसन स्थल बनाई हजारौं हजारलाई बिचल्ली पार्ने स्थान भएको छु म साँझ पखको सडक, जहाँ अधिकार खोज्ने बहानामा, भत्किएका छन् मेरा अस्तित्वहरू, लुटिएका छन् मेरा संरचनाहरू, अनि फोहोरका डङ्गुर बनेको छु म। मलाई प्रयोग गर्ने यात्रुहरूले लिने श्वास प्रश्वासलाई दुर्गन्धित पारी नाक मुख थुनी हिँड्न बाध्य तुल्याइएको छु। त्यसैले म भन्दछु, म चिच्याउँछु, म कराउँछु, म माथि यी सब अब रोक्नुहोस् प्रिय। म माथि हुने यी यस्ता कार्य रोकी मलाई मेरो संस्कार गर्न नरोक प्रिय। प्रिय सभ्य मानवजनहरू हो, म माथि यस्ता कार्य गर्न नदेऊ। बिन्ती छ, म निर्जीव अनि तपाईहरूको युगौं युगसम्म चल्ने निर्जीव सडकको यही छ बिन्ती, यही छ प्रार्थना। म साँझ पखको सडकको, म साँझ पखको सडकको, म साँझ पखको सडकको, म बिहानी मिरमिरे उषाको सडकको, म मध्याह्नको चर्को घामको सडकको, अनि म साँझ पखको सडकको। यही छ बिन्ती, यही छ प्रार्थना, यही छ, यही छ, यही छ मानव जन्ममा शुभकामना।
शुभकामना, शुभकामना।